सर्ट कहिलेदेखिको लाउनु थालेको र तपाईँले?
हजुर के त
सर्ट कहिलेदेखिको लाउनु थाल्नु भएको?
जहिले नि लाउँछु नि, यो मेरो हो र
कसको हो र यो? यत्रो सर्ट रहेछ त यहाँ।
ज्वाइँको
सराप पनि त्यत्रै, पान ए साबुन पनि त्यस्तै। उनीहरूलाई मेसिनमा धोएको मन पर्दैन यो दुईटा राउटेको सन्तानहरूलाई के। म चाहिँ माथि लसुन केलाउँदा केलाउँदा गर्दा कस्तो चिसो हुन थालेछ हौ, हातै कस्तो कक्रक्क भयो हेर्नु न, पानीमा भिजाएर गर्छु नि त म चाहिँ।
है।
को आयो?
तपाईँलाई यसको जे पनि चिसो हुने, जे पनि उयो
ए भाइ, ए तपाईँ नै आउनुभयो हो? हेर त्यसो त अर्को चिज म त सुतिराख्नु भयो होला भनेर नभने नि त। मान्छे फुस्किन आँटेको छ आज, बाहिरको खानेकुरा मगाएर खानु आँटेको के।
काममा नदेखाएर जे भए भोलिपल्ट भर्खरै राखेको, हिजो भर्खर सल्लाह गरेर रायो साग जे साग हालेर सुँगुर मासु बनाउने उ गर्ने भनेर सल्लाह गरेर मान्छे अहिले एकैछिन सन्चो नहुने, एकैछिन
म अलिक सन्चो छुइनँ क्या। ए पुरा बाहिरबाट मगाएको थिएँ के, कति खानु घरमा के। आज मोमो पनि बाहिरैबाट मगाएको, यताउतिबाट होइन है, फेरि लाक्पा दिदीकै बुहारीकोबाट मगाएको है।
काममा नदेखाएर जे भए भोलिपल्ट भर्खरै भन्थेन। हाम्रो हजुरआमा नै त्यस्तै हो, कस्तो हुन्छ बरु मिलेर बनाउँ भनेर भइहाल्छ नि।
कहिलेकाहीँ त कस्तो हुन्छ नि त है काम गर्दा गर्दा। तपाईँले पनि त त्यसो भए त लु म आफै बनाउँछु तँलाई।
अनि म पनि हात खाली राखिरहेको छु त बिहानभरि।
आज म चिसोमा बिहान बिहान एकदम चिसोमा नुहाएर होला मलाई टाउको हल्का रिम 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 रसमत लागेको जस्तो हल्का धङ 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 पलक्कै ढली पो हाल्छु कि।
होइन, जहिले त्यस्तै हुन्छ भन्ने गएर बेला होइन होइन के अब हिजो भर्खर सब बिहा बेलुका पनि के सल्लाह गरेर नि तपाईँ गएर उ लिएर आउनु, अनि सुँगुरको मासु र रायो साग पकाउने, यो अचार बनाउने, किनिमाको झोल बनाउने, त्यसको ग्रेभी बनाउने, यस्तो भने मान्छेको एकैछिन मोड चेन्ज भइहालेछ।
जहिले हुँदैन है, जहिले टाउको दुख्दैन नगर, जहिले टाउको दुख्दैन मलाई। अर्जुन तपाईँको केस फुलेको रहेछ नि, म त भर्खर देखेँ आज।
किन नफुल्ने नि, अब 50 वर्ष नफुल्ने, 51 वर्ष केस फुल्यो नि त, 51 वर्ष ठ्याक्कै हुन्छ नाकमा। के त नभने कस्तो राम्रो पिङ्क कलरको है।
हजुर म चाहिँ माथि टपमा गीत सुन्दै मजाले लसुन केलाइराखेको थिएँ। ल गयो ल, म अब यिनीहरू तताउँदै गर्छु ल।
गयो नि जाऊ, बसे नि बस, आयो नि आऊ, नआयो नि नआऊ, आफ्नो इच्छा गर,
यस्तो भनिदिने के, भन्नु न छिटो।
गएर खाँदै गर तात तात।
त्यो मोमो फ्रोजन मोमो मगाएको छु अनि स्टिम गर्दै गर्छु भनेर के।
ए त्यहाँ सिका लुगा धुने यसरी पो हो त, त्यहाँ हाले जम्मै कुरा उहारे, त्यहाँ माथि गुदको लुगा फुङ उडिएको छ।
त्यस्तो भनिदिने।
मलाई त्यस्तो भन्ने नि, मान्छे मात्रै राम्रो भएर हुँदैन नि, सबै कुरा हुनुपर्छ। ल यहाँ ठ्याक्कै किने जस्तै भएन हामी भएको।
स्टिम गरेर मैले चाहिँ सबैको लागि मगाएको छु कि। यो चाहिँ भुटनिज डिस भन्दो रहेछ है, दाक्ची, तर शेर्पाहरूले पनि खाँदो रहेछ बेसकन। ल अब थेन्तुक थेन्तुक के के हो नाम चाहिँ है, उपकरण यस्तो दामी छ। हल्का तताउँदैछु क्या मैले चाहिँ। यो चाहिँ बफमा है, अस्ति खाएको थिएँ, आम्मामामामामा हाउ हाउ भएर नि आज एकदमै थकान पनि भएको छ, धेरै काम गरेर अचार सुकुटीहरू बनाएर है। आज चाहिँ अनि टिमुर सराबरी छ क्या यहाँ चाहिँ, यस्तो दामी फ्लेभर है साला। यहाँ चाहिँ मोमो स्टिम गर्दैछु है, मेरो लागि र अर्जुन दाजुको लागि मात्रै। उसको लागि अलरेडी माम बनाइसकेको छु है मैले। यता मोमो हाल्नु आँटेको थिएँ कि फोहोरको गाडी ठ्याक्कै आयो क्या। ल दामी भयो ल, मोमो चाहिँ रेडी भयो। अब तातो तातो मोमोसँग खाने हो क्या। फोहोरको गाडी फेरि हामी खाने बेलामा यस्तै आउँछ कि फोहोरको गाडी। र यो चाहिँ मैले तताएर यो दाक्ची चाहिँ म टनी यहाँ भोक लागिसक्यो टक्क लगाएर।
मलाई सेतो राम्रो देखिँदैन कि
अनि यो अचार तिलको अचारसँग यो चाहिँ हल्का उयो, त्यसपछि अर्जुन दाजुको यो मोमो चाहिँ मैले कम्ती हालेको किनभने तत्तातै हाल्छु भनेर के एकछिनमा अर्को मक्टुमा रेडी छ नि त।
ल यहाँ छिटो
हेलो नमस्ते सबैजनालाई स्वागत छ।
नमस्ते जुवा सबैजनालाई हाम्रो बिएम फ्यामिली भाइसमा होइन,
आज चाहिँ हामीले यो भुटनी दाक्ची यो चाहिँ लाक्पा दिदीको बुहारीकोबाट मगाएर खाएको सबै है।
एकदमै मिठो राम्रो, अनि सबैलाई धेरै माया, मुटुभरिको माया।
ल मोमो एउटा प्लेट लिन्छु ल तपाईँलाई एक्स्ट्रा।
ल ल उडी उडी चुप्पा I love you colour love होइन।
I love you colour love.
सबै साथीभाइहरू के कस्तो हुनुहुन्छ सबै यसो कमेन्ट भन्नु, आज कमेन्ट पनि यसो भनिदिनु भने होला।
कति खानुहुन्छ अचार?
हजुर
अचार पिरो अचार कति?
पिरो पनि हालिदिने, सबै त्यही हालिदिनु अलिकति।
ल
हुन्छ यस्तो गोब्नी सेस्का लिएर नि दुइटा,
के हो त्यो भने?
यो मोमो गोब्नी सेस्का के टुपिन भन्छ कि टुपिन भन्छ के भन्छ नि त्यसलाई।
हो त्यसले हो। अनि त्यसले मैले यस्तो यसले पर्दैन अब उसले ल ल ल अन्त यस्तो ल ल ल ल ल ल भन्दै हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद।
त्यो पिन त छ कता छ कता छ अब होस्। यहाँ मोमो सेलाउँछ फेरि मिठो लु यहाँ राख्नु, यसै गर्नु होइन। ल ल अब भन्दै सुरु गरौँ है।
एकदम नखाएकोले सँगै खामै। हामी चाहिँ आज यस्तो खाएको छौँ है।
ल लु खाऊँ है त। कस्तो मिठो छ यो है।
जीवनमा नखाने मान्छेले मलाई के थाहा छ?
मोमो खानु न, मोमो खानु है त्यहाँ अता।
मोमो तिमी खाऊ न। डक्टर किन चाहियो?
अघि भर्खर ल्याउनु भएको उहाँले यो एकछिन हराउनु भएको थियो, झोलामा किनेर ल्याउनु भएको छ।
होइन, मलाई भाइले दिएको, त्रिशुलीको भाइले उहाँ गाउँबाट लिएर आएको।
कसले? ए हो,
यो कुकिङलाई त धेरै धेरै धन्यवाद है।
कसले बनाउनु हो?
बहिनीले बनाउने यो बुवाले बनाउने क्या यो।
फेरि टिमुरको छोप क्या बास्ना आउने क्या, टिमुर क्या हरहरी।
अलिकति हाल म नि हाल्छु। यहाँ छ नि यो टिमुर छ नि त
हाल्नु हाल्नु है, मलाई त यसमै इनफ।
हो। अलिकति हालेर मिठो हुन्छ क्या। ल यो चोकेर खाऊ ल।
यहाँ छ टन्नै टिमुर।
यो
यसलाई दाक्ची भन्दो रहेछ है खास।
अनि उसले अस्ति ज्वाइँलाई पनि मैले यस्तरी ल्याइदिएर
अर्जुन कस्तो भएको छ खानु है, यो पनि त्यो पनि
परलै मिठो मोमो खाइदिएँ मैले एउटा।
खान्न, के एउटा खान्न, खोर्सानी खाने।
म त लामो भए पुग्छ।
आत्तिन्छु क्या म चाहिँ पुरै।
परलै मिठो। त्यही भएर हाम्रो बहिनी बाहिर खानु भने चाहिँ एकदम खुसी हुँदैन क्या।
बेहोस हुन्छ है।
अलिकति अल्छी लागेर पनि हुनुपर्छ, मर्चान भाले पनि हुनुपर्छ। यो खाना चाहिँ तपाईँहरू ठ्याक्क पखरेली चोक सुशीली मेडिकलको बाट यतापट्टि आउँदाखेरि ऊ सिट छिरेर त्यो ऊ नि कुमारी हिमालयन बोर्डिङ स्कुलबाट राजस्थानको घरपट्टि नगएको नि यस्तो कुमारी टोला आएर पखरेली चोक कहाँ भन्नु ठ्याक्कै चोकैमा छ है। यता
लाक्पा दिदीको एड्रेस भनिदिनु न भन्नुहुन्छ, कति देखाएको छु मैले भिडियोमा है। अस्ति नै तपाईँको रुममा गएको बेलामा त्यहाँ कमेन्ट गरिराख्नु भएको थियो।
हो लापा दिदीको पनि नजिकै नजिकै हो। अनि यस्तो
खान्न है मोमो नखाने होइन, स्वाङ पार्ने क्या।
यस्तो भनिदिने क्या
उसको लागि चाहिँ माम छ है, तर जे खायो भने माम खानुपर्छ नि त दाजुलाई।
तिमी तिम्रो कसरी भोलाएर
फेरि माम छ, कुखुरीको मासु छ अलिकति अलिकति होइन, टन्न व्यञ्जन निस्काएको बिहान। पर्लै मिठो है यो। यो अचार फेरि तिलको कस्तो मिठो क्या,
त्यो बहिनीले के भन्नु, त्यहाँ मान्छेको धेरै जाने होइन, तर बेसरी बिजी हुन्छ क्या, एकदम चलेको छ, एकदमै चलेको छ होटल, बिजी हुन्छ हो बेसरी।
मिठो खानेकुरा पाउँछ है त्यहाँ पनि। म त 2-3 ताल गएर खाइसकेको छु।
यस्तो क्या यस्तो भयो क्या।
आहा मम्मा, यो हो नि त तरिका।
आलु मिठो नि कपरधारा घरमा ल्याउने
अबे सेम हो। कति बजा ठङ्के ठङ।
सबै कुरा पाउँछ त्यहाँ पनि, सबै कुरा मोमो चाउमिन थुक्पा किन त्यहाँ यस्तो भनिदिने कि।
मोमो खानु त यति खानु, यति खानु। म तात्तातै हाल्छु अर्को मोमो, अर्को मोमो तात्तातै हाल्छु क्या म। ओहो झन्डै यहाँ लाग्यो।
अब त नहाल्ने मोमो चाहिँ म सब पियो।
मिठो छ है मोमो।
ए पहिला खान्छ नि मोमो खानु होला नि,
तलै पिरो हुन्छ।
के साह्रो पिएर नभने
आत्तिसकेँ म।
नातिको नि सारी भनेर सम्झेको छु
दाक्ची अलिकति हालिदिन्छु ल तपाईँलाई।
के।
यो दाक्ची भन्दो रहेछ नि त यो भुटनिजहरू हाम्रो उहाँहरूले
ए
रहेछ है। मैले पनि जस्ट युट्युबमा सर्च गरेर थाहा पाएको है, थाहा थिएन नत्र हामी त आफ्नै उपनाम। मोमो हालेन तातो मोमोमा हालिहालेँ।
तिम्रो चाहिँ हाल म त नहाल है,
अँ
म त एउटै नहाल
हो,
मलाई भयो।
त्यत्रो खाएर पनि अनि भात खानुपर्छ त। अनि त्यत्रो खाएर पनि भात खाँदा अलिक तर्सला मान्छे बेहोस। मोमो मैले चाहिँ छोपेर राखेको कि, किनभने सेलाउँछ नि त। मोमो पनि दामी छ है, च्वाक। ल यति नै। मोमो त टन्नै
अनि भान्जाले कति खान्छ भने त
छ त, टन्नै 5 प्लेट कि 6 प्लेट छ। फ्रोजनमै राखिदिएको छु क्या, भरे आउने बित्तिकै तातो तातो तताइदिन्छु क्या।
ज्वाइँलाई चाहियो।
ज्वाइँ त अर्कै खसीको मासु खाने भनेको छ बेलुका। अब यो छ अलिकति हालिदिन्छु नि थोरै, यति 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 ल्याउ न प्लिज, अलिकति ल्याउ न थोरै।
म भात खान्छु अलिकति नै यति नखानु, उसले खान्छ क्या
हो म चाहिँ अलिकति थपेर थोरै टन्नै भयो नि त, धेरै मगाएछ नि त हामीले यो त।
भने। अनि उसले भने हामी कति पिरियड माग्नु भनेर पेन्सनले
होइन बेन्सनले त किमा नुडल्स मगाउनु है भनेको, किमा नुडल्स अब त्यहाँ पाउँदैन नि त,
पाउँछ भने
पाउँदैन रहेछ भने मैले बिहान सोधेको, सोधेर त गरेको, न त किमा नुडल्स तपाईँले नि खाने भन्थ्यो नि त,
के भने त?
पाउँदैन भन्यो, पाउँदैन अरे क्या। ल तातो तातो मोमो है यो चाहिँ, यसरी डिप गर्ने ट्वाट्ट खाने स्वाद छ। कति बादमा खाएको मोमो मैले। पहिला पहिला यो अचार नबनाउँदाखेरि प्रायः बनाइरहन्थेँ मैले मोमोहरू, फुर्सद हुन्थ्यो नि त, बनाइराख्थेँ। अहिले अब फुर्सदै हुँदैन, अनि मोमो बनाउनु पुरा टाइम लाग्छ नि त। तर यो पनि घरमा बनाएको भन्दा कम छैन,
अब
स्वाद छ।
कस्तो मिहिनेत गरेर सफा सुग्घर गरेर
म फेरि यताउतिको खान्न नि त। दुई ठाउँ छ हामीले खाने, त्यहाँ लाक्पा दिदीको अनि एउटा अर्को
बिहानभरि पसल बुहारीको
एन्जेला दिदीले एकचोटि पोर्क मोमो ल्याउनु भएको थियो जापानिज रेस्टुरेन्टबाट क्या, नयाँ बजारबाट। त्यहाँ पनि च्वाक छ नि त
होइन गङ्गा भन्नु कि नयाँ
नयाँ बजार। ए अँ गङ्गापो।
त्यस्तो भन्दिनँ। सायरी भन्ने सम्झे बाबा मम्मीहरू कान्छीले त खानेकुराहरू त्यस्तो ठिकै छ, तर अन्तरी बनाएपछि हामी उहीँ गएर खाने है।
आज त वहीँ बसेर खाएको जस्तै फिल भयो क्या, तातो तातो मैले तताएँ नि त। आलु हेर्नु न यस्तो है,
बेलुकासम्म कस्तो प्याक हुन्छ त्यहाँ।
हो मिठो क्या खानेकुरा र।
दामी तातो तातो क्या मजा आयो। आमामामा केही लागेछ, जे जे लाग्यो त्यही त्यही खाने त नि।
अब भोलि के खाने तिर्सना लागेको तिमीलाई? हजुर
तिर्सना
लागिरहने तिर्सना चाहिँ
डुमडुमी भयो अब चाहिँ। आमामाम अचार मिठो है यो। चुहाउनु भ्याइसकेको छु म
बनाउनु जान्नु पऱ्यो नि।
छातीमा हौ।
यहाँ त छैन छैन, यति केही साह्रो मिठो भयो।
कसम हो
अन्त बिहान 9 बजीसम्म त उनीहरू त भित्रैबाट चुकुला भयो, भ्याउँदै भ्याउँदैन दिनलाई कति मान्छे आज फर्केर जान्छ।
हो त्यस्तो प्याक है। अझै म तपाईँ माम हालेर खाइहाल्नु। माम पस्किदिएँ ल मैले अर्जुन दालाई।
ल म चाहिँ माम खाएँ है। म चाहिँ अब माम खानु भने यस्तो यस्तो दिएपछि अनि म चाहिँ खान लागेँ।
अब यत्रो खाएर अनि माम कसरी खान्छु म?
हजुर ल खानुभयो हजुरहरूले?
यो खोर्सानी कस्तो मिठो नि।
अनि खोजेर ल्याए के नमिठो हुन्छ?
त्यस्तो।
हजुर मलाई निथी निथी मनपर्छ, यही खान्छु। पहिला निथी निथी मनपर्ने हुन्छ नि मान्छे। त्यहाँ छ अच्छा
खानु खानु। कता दिन
किनेमा अचार छ, अलिकति हाल्नु त मलाई।
छ त, हालिदिन्छु म।
किनेमा चाहिँ मेरो फेरि फेभरेट हो है।
दाजुले चाहिँ पल्लै मन पराउनुहुन्छ है। मैले बनाएर यहाँ राखेको छु, यो कन्टेनरमा सिफ्ट गराउनु पऱ्यो भने जहिले बिर्सिँदो रहेछु मैले।
धेरै नै हाल्नु, त्यो धेरै हुन्छ। ल भयो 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 मिठो।
ल ल पेटभरि खायो है च्वाक।
तपाईँलाई तिमीलाई के चाहियो अब?
जो मोमो खान्छु यहाँ छ नि त दुइटा गरी।
भात त खानु?
माम नखानु दाजु, खानु तपाईँ।
म उठ्थेँ त आफै उठ्नुहुन्छ तपाईँ गरेर।
हाय हाय मैं मर गया बल्ल खुस हुआ दिल।
अब फेरि 2-4 दिनलाई अहिले दिनलाई फेरि यो चाहिँदैन, फेरि ल्याएर दिन चाहिँदैन।
अब अलिक चाहिँदैन, अब अलिक अब यत्रो खायो नि त, केही नभएको नि मलाई 15 दिन जस्तो चाहिँ चाहिँदैन, त्यस्तो बानी छ क्या मेरो चाहिँ।
त्यहाँबाट फेरि लाफा बहिनीको बुहारीको खाना पाए हुन्थ्यो भन्ने। अब हिजो भन्दै थियो नान रोटी के के भने विशेष गरी
नान रोटी चाहिँ खानुलाई मन परेन। अब त जाडोमा सेलाउँछु नान पनि घरमा ल्याउँदा ओर्दा है, त्यहीँ बसेर तातो तातै खानु चाहिँ ठिक हो।
जतिखेर भने त्यतिखेर लैदिने मान्छे हुन्छ।
हो
भाग्यले पाए दुला छ त,
बिचरा मेरो दुलाले ल्याइदिनुहुन्छ, तर गुरुङ सरले यो खानु मन लाग्यो भन्यो भने बिचरा खोजेरै भयो भने ल्याइदिनुहुन्छ, तर उहाँले मलाई त्यस्तो आदत छ क्या उहाँको। फेरि साह्रै असाध्यै माया गरिसिन्छ नि त, म नै तर गर्छु नि मेरो बुढालाई माया, धेरै माया। अब चाहिँ पेट अगाएर होला बोल्नु थालेँ अब चाहिँ, अघि त भोकले नि। अब मोमोको बास्ना आएको त्यही माथि, अब आलु पनि पुग्यो मलाई यो।
त्यो खाइसक्यो नि अब।
अब तपाईँ खानु न, त्यत्रो कराइभरि छ अहिले।
कराईभरि छ क्या टन्नै के अरे एक प्लेट यति हुन्छ नि त।
ज्वाइँले खान्छ भरे
तर ज्वाइँले पनि खान्छ, अलिकति चाख्छ, अनि बेन्चन निस्काले पनि खान्छ भरे। यति यति छ, धेरै छैन। साह्रै दामी बनाउनु हुँदो रहेछ आमा, मिठो पारेर बनाउनु हुँदो रहेछ है।
मोमो पनि मिठो
अँ क्या मिठो क्या, पर्लै मिठो। मेरो दाजुलाई आज झोल भएन नि त, त्यही भएर मैले त्यो झोल तताइदिन्छु भन्दा मानेन। अनि
अब टक्क जानु भने के खानु भयो?
बिहान बिहान उयो खानुभयो होला हौ, बेन्चन मिस्काएको अलिकति माम यही चिकनसँग कम्ती खाए जस्तो लाग्यो।
त्यही देखा चाहिँ छैन होइन?
होइन अलिकति कम्ती, म आउनुभन्दा होइन।
कम्ती कम्ती तिमीले जस्तो खान्छ त्यति राख्छ जस्तो गर।
अन्डा खान्छु खान्छु, अन्डा बनाउँदाखेरि एक बनाउँदै थियो बेन्चन मिस्कालाई पोचे, घोतो बनाउँदाखेरि खाँदै हुनुहुन्थ्यो बलमा है, सानो बलमा। फेरि यस्तो बिहान बिहानै रुच्दैन पनि नि त। अब उहाँ ठ्याक्कै अब यहाँ घरबाट 9, 9:30 बजी हिँड्नुहुन्छ, अनि त्यो हिँड्दा ओर्दाखेरि त्यतिखेर त रुच्दैन नि त, हो किन अन्त? एक ताका त हामीलाई रुच्ने भएको थियो, कहिले मलाई कहिले तपाईँलाई, अहिले फेरि रुच्दैन। त्यो घरिघरि हुर्र आउने हुर्र जाने रहेछ क्या त्यो चलन चाहिँ क्या, घरिघरि चाहिँ रुच्छ है फेरि, बिहानै पनि रुच्छ कोही कोही बेलामा, कोही कोही बेला चाहिँ रुच्दैन। साह्रो मिठो भएको छ है चिकन। ए कम्ती थियो त हिजो चिकन सब।
तपाईँ के खानुहुन्छ अब?
म अब केही नखानु दाजु, थकाइ मारे अबै भयो दाजु।
मोमो हो नि त।
अनि 30वटा बनाएको थिएँ, 30वटामा कतिवटा रहेछ म काउन्ट गरेँ ल। 1 2 3 4 5 6 7 8वटा मात्रै रहेछ आज। अनि त्यत्रो मोमो त्यहाँ फ्रोजन मोमो छ भन्ने छु त मैले यहाँ।
ए त्यस्तो पठा हो?
फ्रोजन मोमो मगाएको हो नि त मैले, सजिलो हुन्छ नि त स्टिम गर्न।
ए
उहाँबाट अब अलरेडी स्टिम गरेर फेरि के स्टिम गर्नु भनेर क्या यहाँ पठाइदिनु भएको छ क्या। अब भरे स्टिम गरेर फेरि टेन्सन निस्का आउने टाइममा अहिले नै के स्टिम गर्नु भनेर क्या। म त एकदम जाँगरिलो छु नि त म त।
ल
अनि सुलुके गरेँ, अर्जुन दाजुले यता गर्नुभयो, उहाँको रुम सफा गर्नुभयो। अनि त्यसपछि लसुन केलाउनु बसेँ म। अनि लसुन केलाउनु बसेपछि उहाँ मुनि झर्नुभयो। मुनि झरेर घरि मिलिक मिलिक हराउँदै, घरि खोर्सानी ल्याउँदै, घरि के ल्याउँदै गर्दै थियो। मासु छ त हालिदिउँ हो, छ है टन्नै। ओ माइकालाई त सुकुटीको झोल छ
यहीँ छ सबै।
हो। नै खानाहरू कतिजनाले भन्नुहुन्छ आमामामा त्यत्रो भात खाइसक्छ र भन्नुहुन्छ है।
नखाने भए कसले हाल्छ त?
अन्त अनि त्यही भने क्या मैले पानी हाल्नु,
नखाने भए कसले हाल्छ? खान्छ।
त्यत्रो खान्छ र भन्छ, खान्छ।
जे खाने म चाहिँ भात नभए हुँदैन एकदम।
अँ खानुहुन्छ उहाँले चाहिँ तातो भात अलिकति।
म त बहिनी नना नना भनेको
तर राम्रो नि, त्यही भएर त अनि तपाईँको यस्तो चमक छ त।
बहिनी नना नना भनेको थिएँ, एक बाल्टी पानी दुई बाल्टी पानी हालिहाली ज्यानमा।
मैले चाहिँ भनेको चिसो लाग्छ, अब बुढेसकालको हड्डी हो, ननुहाउनु भनेको क्या दाजु मैले डेली।
यस्तो भने चाहिँ मलाई चाहिँ ननाइकन खुलेसी भन्ने कि।
होइन नुहाए पनि मुनि बाथरुममा तातो पानीमा नुहाउनु भनेको, तपाईँ अब त्यस्तो चिसो पानीमा नुहाउँछ
त्यो तातो पानीमा उस्तो चाहिँ तातो पानी नदिएर हुँदैन, तातो पानी नआएर बरु पकाउँछ जिन्दगीमा तातो पानी नुहाउने भन्ने कसैले पनि ननुहाउने है
हो। म त जाडो महिनामा त तातै पानीले नुहाउँछु कपाल पनि, त्यही भएर आज चिसो पानीले नुहाएको टाउको कस्तो झन् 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 दुखेर झन्डै मरेँ म त, यस्तो बेहोस होला जस्तै भयो कि।
हुँदैन नि, झर्छ नि सबै। अहिले हामी खाएको चिकनलाई तातो तातो पानीहरूले खुइल्याउने होइन, अनि त्यस्तै गरेर कपाल झर्दैछ जिन्दगीमा।
अनि जब यो मोमो र यो खाएपछि चाहिँ मेरो होस आयो, सुकुन मिला।
त्यो सबै खाने किन फाल्न बिस्तारै हाल म पर्खिन्छु।
नखाने नखाने दाजु, मैले खाने भए अघि तातो तातै खान्थेँ। मैले कति खाएँ आलु आज। मलाई आलु फेरि त्यस्तो खासै कोही कोही बेलामा यसो फ्राई गरेको गरेको चाहिँ मनपर्छ।
त्यो सबै अगाडि त्यस्तो भने नि अहिले गाउँका गाउँ हजुरले देख्नु भएको होइन, अहिले अगाडि त्यस्तो भन्नुभयो कि उहाँले। अनि मासु पनि दुई तिनवटा भन्यो नि, एउटा दुईवटा भन्यो भने उहाँले फालिरहनुहुन्छ। अब सुँगुर जस्तो मासु जस्तो पकाउने भनेको थियो नि, त्यो पकायो भने मलाई किनभने अनि यसरी खाना नि हुन्छ, तर पनि उहाँ चाहिँ मलाई भात त पाइहाल्छ पाउनु त, किन नपुग्ने कुरा गरेर मन पर्दैन कि। के भने अर्जुन दाइ यसको अचार बनाउने, यसको गर्ने, यो गर्ने, अनि सुँगुर मासु त्यो गर्ने, रायो साग हाल्ने, चाहिने नहाल्ने चाहिने अलिक खलो खलो हुँदो रहेछ है, अहिले बानी नभएर अनि ल म यस्तो भनेर भने अनि ठ्याक्कै उठी बिहान अनि
मैले आज बिहान 6:30 बजीदेखिको मैले त्यही सोचेँ, आज म त्यो यो लाक्पा दिदीको बुहारीकोबाट मगाएर जसरी पनि खान्छु भन्ने मेरो बिहानदेखिको क्या मैले
यो खाना त दिनमा उसमा हो नि त, अब खानासाना खाएर यो त खाजा हो नि त खास त।
खाजा भयो नि जे भयो नि यो हामीलाई त फेरि मोमोहरू यस्तोहरू खाएपछि मामहरू त्यस्तो चाहिँदैन क्या।
अनि बाम चाहिँदैन होइन त्यो अहिले पठाउने मान्छेले खाँदैन नि, उनीहरूले झन् कस्तो नि त्यो थुर्पी भन्ने हामीले अचार बनाउँछ नि।
पठाउने मान्छे अरे।
त्यो बहिनी लापा बहिनी के नाम चाहिँ मैले सोधेको छैन, म नानी मात्रै भन्छु म। उनीहरूले सेतो झोल गोलभेडा पनि छैन के पनि छैन, अनि सेतो झोल त्यो थुर्पीको अचार गर्ने, अनि सेतो बनाउने, अनि कालो ढँडो बनाएर अनि एउटा डल्ले खुर्सानी मिचेर त्यो झोलमा सरप सरप खाने।
हामी शेर्पाहरूले खाने नै त्यस्तो हो नि त। उहाँहरू पनि शेर्पा नै हो है, यहाँ बनाउनु हुनुहुन्छ नि।
मैले खाइनँ, अनि त्यो झोल दिएको थिएँ, के गर्न के भएर मिठो छ भनेर खाएँ खान्छ। अनि त्यस्तो हुन्छ कि उनीहरूले त अब तरकारी पकायो भने हाम्रो जस्तो मसला तसला केही हुँदैन, आधी काँचो आधी पाकेको त्यही मात्रै हो।
हुँदैन।
लाफा बहिनीहरूले बनायो नि, उहाँहरूको बुहारीहरूले बनायो नि।
त्यो यस्तो क्या तपाईँहरूलाई चाहिँ फ्ल्यात्त पकाएर साग बनाउँदा नि कालो बनाएर छोप्पी छोप्पी पकाएर खाने बानी भयो नि त। अनि हामी चाहिँ फेरि त्यो सानैदेखिको त्यो उमालेर तातो पानीमा उमालेर खाने, बरु अहिले मैले सिकेको यहाँनिर आएर मेन चाहिँ भन्नु पर्दाखेरि गुरुङ सरसँग भेटेपछि चाहिँ मैले अलिक मसला खानु सिकेको हो। गुरुङ सरसँग भेटेपछि चाहिँ
अहिले खाना सिकेको चाहिँ खाना चाहिँ हामीले पनि सिकाएको हो। हामीले मसला पिन्दाखेरि तिमीहरू यहाँ हो अब आउनु के आयो भनेर भन्नुहुन्थ्यो होइन।
तर्सिन्थ्यौँ क्या हामी। अहिले चाहिँ अब बानी भयो, आदत भयो।
तर हामी त यति जिरा हाल्ने, अदुवा हाल्ने, लसुन हाल्ने, खुर्सानी हाल्ने, मसला हाल्ने, मजाले बनाएर खाने पहिला।
पिरो चाहिँ खान्थ्यौँ हामी डेटली नै पहिल्यैदेखिको पिरोहरू चाहिँ, तर त्यस्तो साह्रो मरमसलाहरू चाहिँ खाँदैन।
तरकारीमा नहाल्ने, टोकेर मात्रै खाने फेरि टोकेर।
तरकारीमा टोक्ने, तरकारीमा चाहिँ हाल्दैन थियौँ हामी।
जिरा भन्ने उहाँहरूले हामीले चिनेदेखिको अहिले मात्रै जति भयो गुरुङ संस्कृति बिगारेर यो घर बनाएर सऱ्यो त्यही मात्रै। ललितपुर घरसम्म नयाँ बजार पनि हुन्थेन, ललितपुरमा जिरा बहिनीहरू घरमा हुँदै हुन्थ्यो। मेथी दुईवटा टोटका लसुन, यत्रो अदुवा, दुईवटा टमाटर काट हालेर पर पर भनेर मिठो चाहिँ मिठो हुन्थ्यो, फेरि मिठो हुन्थ्यो। अनि यसरी मासु पनि खानुहुन्थेन उहाँ, त्यति मासु खाँदैन।
मासु खाँदैन थियो हो त्यस्तो साह्रो।
खालि के अरे सिन्कीको
सिन्कीको झोल, गुन्द्रुकको झोल, अनि किनेमा हो त्यस्तो चाहिँ खान्थ्यौँ हामी।
झोल दाल किनिमाहरू यस्तो उहाँहरूले खाने हो।
यस्तो मासु तासुहरू चाहिँ बिहे गरेपछि चाहिँ सबै नै चेन्ज भएको, टोटल्ली चेन्ज भएको।
त्यो साग चेन्ज भएको।
अब मासु खानेसँग पऱ्यो नि त म मासु हेब्बी खान्थेँ
अनि फेरि ठुलो दिदीहरूले त्यस्तो मिठो मिठो मासु सासु सबै खानु उनी खान्थ्यो।
पहिल्यैदेखिको खाने, ठुलो दिदी सानो दिदीहरूले चाहिँ खाने, तर मैले अन्तरी कान्छीले खान नसक्ने, सानो दिदी नै खाने पहिल्यैदेखिको।
खान्छ खान्छ।
सानो दिदीले नै खाने, अनि अन्तरी म कान्छी चाहिँ खानु नसक्ने क्या त्यतिखेर।
सानोतिनो जिरा त हामीले जिरा नहाले मासु त मेरो एकजना दिदी अनि उहाँहरूले त्यो मासु बनाएर मिठो लाएर जिरा नहाल्ने भएको थियो कि मेरो एकजना दिदी हुनुहुन्छ, उहाँले पनि आमा काँडीहरू त्यसरी मिल्का हाल्दै हाल्दैन, म नहाल्ने अब यी जिरा मसला त्यो उनीहरूको स्किन राम्रो गोरो भएको भनेर भन्दै जिरै नखाने भइसक्नु भएको थियो उहाँ पनि है।
त्यस्तो चाहिँ नखाने, तर मासुहरू चाहिँ खाने पहिलादेखिकै। त्यो स्किन त्यस्तो होइन नि त, मरमसला खाँदा उस्तो भन्ने होइन नि।
अनि म नि भएँ किन हाल्नु त है जिरा नि अदुवा लसुन टमाटर खुर्सानी सुर्सानी अलिअलि हालेर म पनि त्यस्तै भएँ।
ए हो।
ल मैले पकाएको जिरा हाल्नु नहाले मासु खानु तपाईँहरू भनेर दियो भने मिठो भन्ने कि
तर यस्तो हुँदो रहेछ, हामी चाहिँ एकदमै सादा खाने मान्छेलाई एक्कासी त्यो स्पाइसी पिरो चखिलो पस्दाखेरि चाहिँ आमामामा स्वर्गमा पुगेको जस्तै फिल भएको नि फेरि, भगवान् कसम।
है।
तपाईँ र हाम्रो तपाईँको माइली बहिनीको उसकोमा खाँदा चाहिँ हामीले जिन्दगीमा फर्स्ट टाइम त्यस्तो चखिलो तरकारी, त्यस्तो हुन्छ नि पिरो तरकारी, त्यस्तो मरमसला तेलै तेल भएको तेल चाहिँ फर्स्ट टाइम खाएको होइन, त्यहाँबाट पल्केको।
चौकीदार त्यस्तोहरू खाने त्यस्तो पिरोहरू त्यस्तो। अनि हामीले पहिल्यैदेखि त अब अहिले नि मैले हेर्नु कस्तो
अनि हाम्रो पापा एकचोटि के त लन्चरमा आउँदा तपाईँलाई याद छै छैन, तपाईँले चिकन हो कि के बनाएर खुवाएको अनि पापालाई ल्याइदिएको थियो नि, थाहा छ तपाईँलाई?
तिमीले चिल्लो अनि ल्याउँदाखेरि मैले नखानु भयो यस्तो चिल्लो चाहिँ त्यो चौडो चौडो मासु फाल्दिनँ नानी, म सबै खाने खाना कस्तो मन पराएको पापाले।
भनेर खानु। आमामामा कति कुरा गर्नुभएको त्यो। अब यस्तो हुन्छ कि कहिले नखाने होइन, अब चस्स मुखमा पर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मिठो लाग्ने के।
त्यतिखेर त पापालाई मैले सेकेन्ड टाइम भेटेको है, फर्स्ट टाइम पनि भेटेँ, सेकेन्ड टाइम पनि भेटेको।
कहिलेकाहीँ चाहिँ मिठो लाग्ने, सधैँ चाहिँ होइन, यसो समटाइम
आमालाई चाहिँ एकैचोटि भए भेटेको मैले फेरि पोखरामा ऊ सम्पन्नको पासमा भेटेको।
पोखरीमा पास।
साथी भाइ दिदी बहिनी अहिलेसम्म पनि हामी कहिले नि बाजे नि जुधे नि हाम्रो मारामार झगडा पऱ्यो नि जे भयो नि दुई चार दिन जान्न त्यो लखने सामा बोल्दिनँ भने जस्तो हुन्छ, उसलाई पनि म बोल्दिनँ।
अनि हो नि, कत्रो मोटो लागेको छ मैले, गरम ए के अरे जाडो भएर
के कुरा गरिरहेको छ अहिले के कुरा तिमी टावर कस्तो लाग्थ्यो कस्तो बाग्राकोट भनेर सोधेको छैन त
होइन कि यहाँ कस्तो अस्पट भयो नि त धेरै खाएर, कहिले उठौँ भयो नि त मलाई, त्यस्तो पनि थियो र भन्ने टाइपको हुने है।
भनी टाइप हुन्थ्यो र। अनि त्यो दिन कहिले त्यो अब आउँदा र भने जस्तो हुन्छ नि, नाइन ठिक छ जस्तो नि हुन्छ कि।
अब अहिले जस्तो मलाई त्यो फोटो मैले आज मेरो भान्जाहरूलाई सबै टिपेर राम्रो थियो, हाम्रो पहिल्यैदेखि राम्रो थियो, राम्रो थियो।
तर सबै पलहरू राम्रो थियो, पहिल्यैदेखिको पलहरू।
त्यतिखेर झन् म त झन् सब जब गर्ने कि पार्लरमा पनि गर्थेँ, सिलाइमा पनि गर्थेँ, सब कुराहरू।
सिलाइमा चाहिँ एकदम पर्फेक्ट हुनुहुन्थ्यो अर्जुन दाजु त्यो टाइममा चाहिँ।
अहिले मेरो कान्छा त्यसो म जस्तै भएको नि त सिलाउनलाई, अनि त्यही भएर अनि बहिनीहरूलाई भेट भएको बेलाको कुराहरू सब गर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ कि। अनि अहिले पनि नराम्रो छैन, राम्रै छ।
तर है हामी अहिलेसम्म यत्रो भयो चिनजानी भएको होइन, जिन्दगीमा होला कुनै कुनै सानसानो कुरामा डिस्कस पर्छ नपर्ने होइन, मान्छे हो नि त हामी होइन।
हिजै परिसक्यो
तर तपाईँ र मेरो चाहिँ प्राय पर्छ, तर जिन्दगीमा तपाईँ र म त र म त यस्तो उस्तो कहिल्यै कहिले कहिले होइन।
छैन फेरि त। मैले पनि कुनै कुनै बेला त भन्छ न तिमी नै भन्छ, बहिनी तिमी
प्राय दाइले चाहिँ मलाई तिमी भन्दा चाहिँ टाढोको जस्तो हुन्छ, त नै भन्नुहोस् जस्तो फिल हुन्छ मलाई, किनभने तपाईँले अब पहिल्यैदेखि हामी
हजुर गीता बहिनीले भन्छ नि त मलाई, यो अर्जुन दाइले कति तपाईँ भने होला, आमामा यो कस्तो तपाईँ भनेको तपाईँ नभन्नु।
अन्त अनि हो क्या तपाईँ भन्नु हो के तपाईँ भन्नु मलाई चाहिँ तपाईँ यस्तो भनेर भन्दाखेरि चाहिँ दाइ कति बोलेको एकछिन मलाई पनि बोल्नु दिन्न हौ।
अनि पिङ्की बहिनीले त्यस्तै भन्छ, सबै अन्जु बहिनी जमाने।
हाम्रो कान्छीले अर्जुन दाइ र तपाईँ कति बोलेको, शान्तिले कत्रो ठुलो टिभीमा लगाउँछ अरे कि उसको छुट्टीको दिन कानै दुख्छ अरे क्या उसको। तपाईँहरूको कान दुख्दैन, मुख दुख्दैन, कति बोलेको भन्छ हाम्रो कान्छीले।
आमा हामी त तल त्यस्तै बोलिरहने हो, तल जाँदा नि गीतै भन्ने हो, भर्याङमा नि गीत, अहिले त्यो भन्छ यस्तो।
अब हाम्रो यो सबै गर्दाखेरि नै ठुलो गीत लगाउँछौँ होइन दाजु र म, अनि पुरै अनि काम गर्छौँ क्या।
अनि त्यो अब हामी म त बाहिर पनि गीत भन्दै काम गर्ने हो, त्यस्तै हो। अब सबै खिचिँदैन, तर खिचिसम्म अब
जिन्दगीमा के छ त है, रमाइलो गरेर जानै पर्यो नि त है दाजु।
म त त्यो एकजना मेरो भाइले भन्नुभएको छ त्यो गीत मन पऱ्यो हामीलाई पनि त्यस्तो बेला त। अनि एउटा गीत अर्कै हाम्रो अर्कै भन्ने कि है, वारी खोला पारीमा खोला
ए आमामा भए लु यो गीत चाहिँ कति गाउनु
बिचैमा पापी भन्छ, ठ्याक्कै सरकारी भएर सम्झना आउँछ। अनि चोरी चोरी दिलतिर लाइन चढाउँछ। अनि देखेको कसो
हो। ल भन्दै आजको यो हाम्रो मुकबाङ के कस्तो लाग्छ, धेरै धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला हाम्रो होल फ्यामिलीलाई।
बिन तेरे सनम मर भी देंगे हम हाँ मेरे जिंदगी, बिन तेरे सनम मर भी देंगे हम हाँ मेरे जिंदगी, हो नहीं पड़ा है सजना जालिम है दिल के लगे।
उडी उडी चुप्पा थाउजन्ड लाभ है। ल है म चाहिँ उठेला कति काम छ। आमामा खोर्सानी कति खाएछु है म त। चुवाक चुवाक। दिल तेरे
उडी उडी चप्पा I love you crore love धेरै माया।
करला थाउजन्ड लाभ।